एक दिनको कुरा हो, जब महाराज परीक्षित अहो शिकार खेल्नको लागि भनेर जब जङ्गलमा जानुभयो, शिकार खेल्न जाँदाखेरि अत्यन्तै तिर्खाले सतायो। मध्याह्नको समयमा तिर्खाले सतायो, आकुल र व्याकुल हुनुभयो। जल कहाँ पाइएला भन्दै खोज्दै खोज्दै ऋषिको आश्रममा पुग्नुभएछ। शमीक ऋषि नाम गरेको ऋषिको आश्रममा पुग्नुभयो, जल माग्नुभयो, तर ऋषि अत्यन्तै समाधिस्थ अवस्थामा हुनुहुन्थ्यो। ऋषिले थाहा पाउनु भएन कसले आएर जल माग्दैछ, पानी माग्दैछ भनेर उहाँलाई थाहा भएन। उहाँ त देह गेहात्म विस्मृति हुनुहुन्थ्यो, समाधिस्थ ध्यानमा मग्न हुनुहुन्थ्यो, समाधिस्थ हुनुहुन्थ्यो, थाहा पाउनु भएन। राजालाई अभिमान चढ्यो, म जस्तो राजा आएर पानी माग्दाखेरि पनि ध्यानमा मग्न भएर ढोङ्गी भाव देखाएर यसरी रहेका यस्ता ऋषि, यी ऋषि गतिला रहेनछन्, यिनलाई म अब केही न केही दण्ड दिन्छु भनेर मरेको सर्पको माला लगेर शिरमा लगाई गलामा पहिराइदिनु भएछ महाराज परीक्षितले। हेर्नुहोस्, किनभने त्यसको पनि एउटा कारण छ। परीक्षित महाराज जुन अवस्थामा जतिखेर शिकारमा जानुभएको थियो, शिकारमा जानुभन्दा अगाडि राजा परीक्षित कोषागारमा प्रवेश गर्नुभएको थियो। कोषागार भनेको हिरा मोती मणिमाणिक्य आदि राख्ने यस्तो स्थान हुन्छ दरबारमा। त्यस्तो स्थानमा प्रवेश गरेर खोज्दै खोज्दै जाँदाखेरि एउटा राम्रो किसिमको सुवर्णको सुनको मुकुट, हिरा पन्ना मणिमाणिक्य जडित गरेको यस्तो मुकुट हातमा फेला परेछ। आहा, कति राम्रो मुकुट रहेछ नि, आज यही मुकुट लगाएर म शिकारमा जान्छु, यही मुकुट पहिरिन्छु भनेर जब मुकुट पहिरिनु भयो, राजाको बुद्धि भ्रमित भयो। किन भन्दा त्यो मुकुटमा कलीको वास थियो, त्यो मुकुटमा कली बसेको थियो। र त्यो मुकुट कस्तो अवस्थाबाट ल्याएको थियो भन्दा जरासन्ध नाम गरेका दुष्ट राजालाई जितेर भीमसेन, उहाँका हजुरबुबा भीमसेनले जितेर लिएर आएको मुकुट थियो। आज कली सुनमा कलीको वास हुन्छ, सुनमा कली बसेको छ, अथवा महाराज परीक्षितले नै कलीलाई मार्ने बेलामा कलीले मलाई राम्रो स्थान दिनुहोस्, म त्यहाँ बस्छु, कसैलाई केही विकार गर्दिनँ भन्दाखेरि ल तिमी सुनमा बस भनेर एउटा राम्रो स्थान दिनुभएको थियो। यद्यपि उहाँले अन्य चारवटा स्थान दिनुभएको थियो, त्यो मध्ये पनि एउटा राम्रो स्थान भनेर अनैतिकताको कर्मबाट आर्जन गरेको द्रव्यमा सुन चाँदीमा तिम्रो बास होस् है भनेर यसरी भनिदिनु भएको थियो। आज त्यही अनैतिकताबाट आर्जन गरेको त्यो त्यही मुकुटमा आएर कली बसेको थियो। जब महाराज परीक्षितले त्यो मुकुट पहिरिनु भयो नि, राजाको बुद्धि त चञ्चल चञ्चल भयो, मन त के गरौँ कसो गरौँ, अब शिकार खेल्न जान मन लागेर। ल हेर्नुहोस्, राजालाई एउटा भुसुनासम्म पनि नमार्ने, बहुजन हिताय र बहुजन सुखाएको मार्ग लिएका यस्ता महाराज परीक्षितलाई आज शिकार खेल्न जान मन लागेछ। शिकारमा जानुभयो, बुद्धि भ्रमित भएको थियो। ध्यानमा बसेका ऋषिलाई मरेको सर्पको माला लगाइदिनु भयो। त्यहाँबाट फरक्क फर्केर आउनुभयो। उनै शमीक ऋषिका छोरा श्रृङ्गीले थाहा पाए, आज मेरो पिताजीको गलामा मरेको सर्पको माला खोइ कसले हो कुन्नी लगाइदिएको छ रे भन्ने कुरा थाहा पाउने बित्तिकै अत्यन्तै रिसाउनुभयो। अनि यसरी रिसाइसकेपछि कौशिकी नदीको तीरमा खेल्दै गरेका ती राजकुमार, ती ऋषिपुत्र, ती ऋषि ब्राह्मणले त्यति नै केही कुरा पनि विचार नगरिकन कौशिकी नदीको जलबाट कमण्डलमा जलसट्ट निकालेर, नदीबाट जल निकालेर जसले मेरो पिताजीको गलामा मरेको सर्पको माला लगाइदियो, आजको सातौँ दिनको दिनमा त्यसलाई पनि तक्षक नाम गरेको सर्पले डसेर त्यसको मृत्यु हुनु परोस् भनेर तत्क्षण त्यति नै खेर श्राप दिनुभएछ। ल बर्बाद भएको भएन, श्राप दिइहाल्नुभयो ऋषिकुमारले। फर्केर आउनुभयो, पिताजी पिताजी भन्नुभयो, झकझक्याउनुभयो, रुनु कराउनुभयो। एकछिन पछाडि शमीक बिउजिनुभयो, बाबु के भयो तिमीलाई? पिताजी हेर्नुहोस् त हजुरको गलामा मरेको सर्पको माला, आज म यही कारण हजुरको कति ठुलो अपमान भयो। आज बहुजन हिताय र बहुजन सुखायको मार्गमा लाग्नुभएका हजुरलाई आज यस्तो अपमान मैले खप्न सकिनँ पिताजी, जसले लगाइदियो त्यसलाई मैले श्राप दिएँ, आजको सातौँ दिनको दिनमा तक्षकले डसेर मृत्यु हुनु परोस् भन्ने श्राप दिएको छु भनेपछि हे अपक्व बुद्धि, तिमीले राम्रो काम गरेनौ बाबा, तिम्रो बुद्धि पुगेन भन्नुहुन्छ ऋषि। यसो अब कसले श्राप पायो त केही थाहा छैन। यसो ध्यान दृष्टिले विचार गरेर हेर्नुभएको त श्राप पाउनेवाला व्यक्तिहरू कोही नभएर चक्रवर्ती सम्राट हस्तिनापुरका सम्राट महाराज परीक्षित पो रहेछन्। हे बाबु, तिमीले राम्रो काम गरेनौ, आज राजालाई श्राप दियौ। जुन राजाले हाम्रो सारा सम्पूर्ण क्षेत्रको क्षेत्राधिकार भएर क्षेत्र सारा सम्पूर्ण क्षेत्रको रक्षा गर्नुभएको थियो, त्यस्ता राजालाई प्रजाका रक्षक प्रजापालक राजालाई आज तिमीले एउटा सानो भुलमा, सानो चाहिँ गल्तीमा तिमीले श्राप दियो। हे अपक्व बुद्धि, तिम्रो बुद्धि पुगेन, यद्यपि तिमीले श्राप दिइसक्यौ, अब यो श्रापलाई फर्काउन त मिल्दैन भन्ने विचार गर्नुभयो र अब आफ्ना शिष्यहरूलाई पठाउनु भयो, बाबु हो जाओ, महाराजलाई श्राप परेको समाचार सुनाउनु पर्दछ, भनिदिनु पर्यो नि, श्राप त परेछ भनेर खबरी त गरिदिनुपर्छ भनेर खबरी पठाइदिनु भयो। शिष्यहरू गए, महाराज हस्तिनापुरमा पुगे, महाराजलाई दण्डवत गरे, हे महाराज, हजुरलाई श्राप परेको छ है, आजको सातौँ दिनको दिनमा तक्षकले डसेर हजुरको मृत्यु हुनु परोस् भन्ने हजुरलाई श्राप परेको छ। आफ्नो मृत्युलाई, अन्तिम अवस्थालाई सुधार्न सक्नुहुन्छ भने सुधार्नुहोस् रे। हाम्रो गुरुदेवबाट यही आज्ञा भएको छ, त्यही खबरी गरौँ भनेर आएको हौँ। हामी जान्छौँ महाराज, ओम स्वस्ति भनेर अब शिष्यहरू फर्किनु भयो। यतापट्टि राजा जब दरबारमा पुग्नु भएको थियो, पहिले नै जब श्राप दिएर दरबारमा पुग्नुभयो, राजा झसङ्ग हुनुभयो। अहो, आज मैले कति अन्यायपूर्ण कर्म गरेछु नि, राम्रो कर्म मैले गरिनँ। किनभने एउटा ध्यानमा बसेका ऋषिलाई, समाधिस्थ ऋषिलाई मैले आवेगमा आएर मैले यस्तो नराम्रो श्राप दिएछु नि, बहुजन हिताय र बहुजन सुखायको मार्गमा, सम्पूर्णको भलो होस्, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया भन्ने यस्तो मार्गमा लागेका ऋषिलाई आज मैले मरेको श्राप माला लगाइदिएँ। योभन्दा ठुलो अपराध के होला र? ब्राह्मणको कुलको अपमान भयो भने नाहं विशङ्के सुरराज वज्रात्, बरु इन्द्रको वज्रदेखि पनि डराउनु पर्दैन। ओहो, अग्निको अग्नियास्त्रबाट पनि डराउनु पर्दैन, शिवको पाशुपतास्त्रबाट पनि डराउनु पर्दैन, देवताहरूको दिव्यास्त्रबाट पनि डराउनु पर्दैन, अग्निको यमास्त्रबाट, यमराजको यमास्त्रबाट पनि डराउनु पर्दैन। तर ब्राह्मण कुलको अपमान भयो भने त्योभन्दा ठुलो डर, त्योभन्दा ठुलो त्रास अरू संसारमा केही पनि हुँदैन। आज मैले कति ठुलो घोर अपराध गरेछु नि, अब यो अपराधको बदलामा सायद मेरो सम्पूर्ण कुलै नष्ट हुन्छ होला, मेरो कुलै भस्म खरानी हुन्छ होला, मेरा 21 कुल सम्पूर्ण आगोमा जलेर भस्म हुन्छन् होला भन्ने लागेको थियो राजालाई। तर आज हजुरको मात्रै मृत्यु हुँदैछ है महाराज 7 दिनमा भनेर यस्तो खबरी सुन्दा राजा त खुसी पो हुनुभयो। ल हेर्नुहोस्, आफ्नो मृत्यु हुँदैछ भन्ने कुरा सुन्दा कोही खुसी होला संसारमा? कोही खुसी हुँदैन। मान्छेलाई सधैँभरि एउटै कुराको पिर हुन्छ अरे कि मरिन्छ कि भन्ने, हो कि होइन? अहो, त्यो कस्तो डर हो, हेर्नुहोस् त, हो कि होइन? त्यो अत्यन्तै विलक्षण डर हो नि, मरिन्छ कि भन्ने डर। मान्छेलाई सधैँभरि मर्छु भन्ने पीडाले ज्यादै सताएको हुन्छ, डर लागेको हुन्छ। तर यहाँ महाराज परीक्षितलाई मेरो मृत्यु हुँदैछ भन्ने कुरा खबरी सुन्दा पनि उहाँलाई अलिकति पनि डर लागेन, बरु खुसी हुनुभयो, आज मेरो कुल मर्नबाट।